लागि आज चाहिँ एक बार फेरि आउँदाखेरि घर आएको जस्तो लाग्छ। अनि यो तपाईँहरूको यो जुन चाहिँ 19मा भोट छ, हुनु त धेरैले भन्दैछ एमपी त हामीले नै जित्यो भनेर कुरा हामीले सुन्नु पाउँदैछौँ। अन्त त्यसमा हामी हर्षित छौँ, तर त्यो मात्रै होइन, हाम्रो काम तुरेको छैन। यो 19को इलेक्सन चाहिँ यति महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट र इम्पोर्टेन्ट छ। किनभने हेर्नुहोस्, अब उहाँहरूले भन्दैछ होइन, यातायातको कुरा गरौँ, रियालिटीको कुरा गरौँ, भावनामा नहिँडौँ। अब हाम्रो भावना उनीहरूले भन्दैछ गोर्खाल्यान्डमा नहिँडौँ, होइन। तर हाम्रो के चाहिँ छ भन्दाखेरि चाहिँ 2017मा यो 105 दिनको आन्दोलनमा 13-13 जना शहीद भएर मृत्यु हुनुभयो। 13वटा घरको आज बाउ छैन, छोरा छैन, दाजु छैन, अन्धकार भइरहेको छ। अनि यो सबै 2017मा चाहिँ सबैले भोग्यो, सबैले साथ पनि दियो गोर्खाल्यान्डको आन्दोलनको लागि, सबले साथ दियो, सबले भोग्यो पनि। तर जुन चाहिँ उनीहरू आएर चुपचाप प्रकारले एउटा हामीलाई, नराम्रो शब्द म भन्नु चाहदिनँ उहाँ दाजुहरूलाई, होइन, तर हामीलाई एउटा धोका भयो। जुन चाहिँ हामीले सोचेको थियो, गोरामुमो परिवारले सोचेको थियो, अब यत्रो भइसकेर चाहिँ के हाम्रो जनताले चाहिँ के पाउँछ होला भनेर जुन चाहिँ सोचेको थियो, त्यसमा हामीलाई चाहिँ उहाँहरूले धोका दिएर चुपचाप मिलेर, होइन, सो हामीले के पाउनु पर्ने थियो त्यो पनि पाएन। त्यही माथि जिटिए जस्तो फेरि उनीहरूले खेसरा जलाएको चिज फेरि दोबारा फेरि भित्रायो। अनि आजको दिनमा जिटिए पनि हेर्नुहोस्, उहाँहरूले चलाउनु सकेको छैन। त्यो सबै नबाना क्यालकटाले चलाउँदैछ आजको दिनमा। सो यत्रो 2007 त्यो सालै बित्यो, दुःख कष्ट मृत्यु, तर आएर 17को एन्डमा आएर हामीलाई धोका दिएर यातायातको कुरा, रियालिटीको कुरा त आजको दिनमा त हामीलाई उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ गद्दारै गर्यो, गद्दारै गर्यो। अनि यही दाजुहरू जुन चाहिँ दुई दाजु हुनुहुन्छ, अनित र विनय दाजु, आजको दिनमा विनय दाजु मन्त्री हुनुको लागि भोटमा उत्रिरहेको छ। एकजना व्यक्ति मन्त्री भएर हाम्रो जुन चाहिँ जनसमुद्र छ, हाम्रो जनता छ, साधारण जनता जो चाहिँ भोके भोके पनि हामीलाई साथ दिएको थियो 2017मा, होइन, उहाँ सबैलाई छोडेर चाहिँ, होइन, एकजनालाई मन्त्री बनाउने, तपाईँहरूले मन्त्री बनाउनुहुन्छ उहाँलाई? तपाईँहरूले सोच्नुहोस्, 19 तारिक जब तपाईँ त्यो बुथमा जानुहुन्छ, किनभने भोलिको दिन रियालिटी के हो भन्दाखेरि हामीले ठुल्ठुलो कुराको हामीले केही पनि कुरा गर्नु सक्दैन। यो पालि विनय दाजुले जित्यो भने ठुलो ठुलो कुरा हाम्रो जुन चाहिँ सिक्स सेड्युल छ, गोर्खाल्यान्ड छ, युनियन टेरिटरी भन्ने हाम्रो जुन चाहिँ चाहनाहरू छ, सबै जनताको चाहना छ, यो सबै कुराहरू ठप हुन्छ। त्यहाँदेखि हाम्रो पोलिटिक्स भोलिको दिन गोरामुमो, गोजामुमो, तृणमूलको पोलिटिक्स चाहिँ यो झोडा, यो नाली, त्यो बाहेक अरू ठुलो कुरा गर्नु सक्दैन। त्यसकारण यो 19मा तपाईँहरूले हामीलाई जुन चाहिँ निरज जिम्बा भाइ, होइन, हुनु त 18 महिना, 16 महिना, 17 महिनाको लागि मात्रै विधायक हो, उहाँले ज्यादा के गर्नु सक्दैन पनि होला। यो 16 महिना 17मा तपाईँहरूको कतिवटा गाउँको अवस्थाहरू छ, बाटोघाटोको, ड्रेनेजको, के के पानीको छ होला प्रब्लम, त्यो सबै गर्नु सक्दैन होला 17 महिनाको अवधिमा। तर हामीले यो मेसेज चाहिँ के दिनु सक्छ भन्दाखेरि हामी खुसी छैनौँ। 2017मा जे भएको थियो, जे हामीले कष्ट गरेको थियो, जे हाम्रो स्याक्रिफाइस थियो, हामी बिर्सेको छैनौँ। हामी ममता ब्यानर्जीको गभर्मेन्टसँग हामी खुसी छैनौँ। अनि हामीलाई चाहिँ यहाँ एउटा पर्मानेन्ट एउटा पोलिटिकल सल्युसन चाहिन्छ। 2017को जुन चाहिँ आन्दोलन यही जिटिएको लागि गरेको होइनौँ हामीले, यही जिटिएको लागि गरेको होइन। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन आएन भने 2 सालमा, 3 सालमा, 4 सालमा घरि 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 अशान्ति हुन्छ। जुनै डेभलपमेन्ट होस्, उनीहरूले टुरिज्मको कुरा गर्दैछ, उनीहरूले अरू विषयमा कुरा गर्दैछ, तर यो सबै के र के हो? किनभने चौरस्ता ब्युटिफाई गर्दैछ, ठिकै छ, चौरस्ता ब्युटिफाई हुँदैछ, तर यो सबै के होइन, किनभने हाम्रो जुन चाहिँ मूल माग, जुन चाहिँ 104 वर्ष भन्छ, तर मैले त 35 साल अगाडिदेखि मैले देखेको, 86को आन्दोलनदेखि यता, होइन, जे नै डेभलपमेन्ट होस्, तर हाम्रो जुन चाहिँ मूल रुट कज चाहिँ हाम्रो एउटा पोलिटिकल सल्युसन चाहिन्छ। हामीलाई इकोनोमिक सल्युसन मात्रै होइन, डेभलपमेन्ट त जुनै गभर्मेन्टले आएर हुनैपर्छ। हामी जसलाई पनि भोट दिउँ, हाम्रो ट्याक्सको पैसा आएर हाम्रो समाज, हाम्रो घर, हाम्रो सहर बनाउनै पर्छ। तर त्यसको लागि हामी घरिघरि यो आन्दोलनमा आएको होइन नि त। हामी आन्दोलनमा आएको हामीलाई एउटा संविधानमा भएको, एउटा संविधानको ढाँचामा भएको एउटा सल्युसन चाहिन्छ भनेर हामी अगाडि बढिरहेको छौँ। सो यसको कुरा चाहिँ के हो भन्दाखेरि, यो 19को इलेक्सन चाहिँ के हो भन्दाखेरि, एक साइडमा एकजनालाई मन्त्री बनाउने, अन्त मन्त्री भएर चाहिँ डेभलपमेन्ट हुन्छ भन्ने कुरा होइन। ऊ मन्त्री भएन अरे, उनीहरू हार्यो भने पनि डेभलपमेन्ट यहाँ हुनैपर्छ। किनभने हाम्रो ट्याक्सको पैसा लिएर जिटिएमा जुन चाहिँ पैसा आउँछ, त्यो त दुई व्यक्तिको त होइन नि त, हामी सबैजनाको हो। सो एक साइडमा उहाँहरू हुनुहुन्छ, जहाँ हामी जित्यो भने चाहिँ मलाई मन्त्री बनाउँछ, हिल डेभलपमेन्टको मन्त्री बनाउँछ, त्यहाँदेखि चाहिँ म यो गर्छु, त्यो गर्छु, होइन। हामीले भन्दैछ, हामी जित्यो भने चाहिँ हामीले माग्छौँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन। अन्त त्यो सल्युसनमा जुन चाहिँ उहाँहरूले भन्दैछ पर्जा पट्टाको, उहाँहरूले भन्दैछ बाटोघाटोको, उहाँहरूले भन्दैछ अनइम्प्लोइमेन्टको, त्यो सबै यो पर्मानेन्ट सल्युसनभित्र आउँछ। तर यहाँ चाहिँ एकजना व्यक्तिलाई जिताएर भोलिको दिन उहाँले गर्छ भन्दैछ। अन्त त्यही व्यक्ति जुन चाहिँ 2017मा जुन चाहिँ हाम्रो सबैको पहाडवासी सबैजना, गोर्खा मात्रै भन्दिनँ, पहाडवासीको भावनासित खेलेर, खेलवाड गरेर, भित्रभित्र नै मिलेर, हेर्नुहोस्, म सत्यको कुरा भन्छु, जिटिए हामीलाई पनि अफर गरेको थियो त्यो टाइममा, 105 दिनको बन्दमा हामीलाई भनेको थियो, फोन गरेर भनेको थियो अरूप विश्वास मिनिस्टरले, तिमीहरू जिटिए चला, हामी पुरा पुलिस प्रशासन दिन्छ, के पनि हुँदैन भने। हामी गर्नु सक्दैन, जनताको माग जिटिए कहाँ हो? हामी सक्दै सक्दैन, हामी त्यो गर्नु। हामीलाई त्यहाँदेखि हामीले नकार गर्दाखेरि चाहिँ विनयहरूलाई भनेर उनीहरूले चाहिँ किन यस भन्नु पर्यो? हेर्नुहोस् है, तपाईँहरूले बुझ्नुपर्छ, उहाँहरूले चाहिँ हामीले किन नाइ भन्यो, अनि उहाँहरूले चाहिँ किन यस भन्यो, उहाँ चाहिँ किन अग्री गर्यो, हामी चाहिँ किन डिसअग्री गर्यो भन्दाखेरि हाम्रो माथि ठुल्ठुलो केस छैन, हामीले काम बिगारेको छैनौँ, हामीले कसलाई कुटपिट गरेको छैन, कसको घर जलाएको छैन, ढुङ्गा मुढा गरेको छैन। सो हामी क्लिन छ, हामीले नाइ भन्नु सक्छ। तर उहाँहरू चाहिँ बाध्यता, किनभने आफ्नै टाउकोभरि केस बोकिरहेको छ। सो उहाँहरूलाई फोन लगाएर तिमीहरू जिटिए चला, तिमीहरूलाई केही पनि गर्दैन, तिमीहरूको केसहरू पनि आजको दिनमा हेर्नुहोस्, उहाँहरूकोमा जे विमल दाजुकोमा जे केस छ त्यही केस यिनीहरूमाथि छ। तर एकजना भागेर जानु परिरहेको छ, एकजनालाई चाहिँ यहाँ खदामाला घुसाइदिन गाडी दिइरहेको छ। यो हाम्रो सबैजना जनसाधारणको भावनासँग खेलवाड गर्ने मान्छेलाई आजको दिन हामीले फेरि मन्त्री बनाउनु तपाईँहरूलाई च्यान्छ? तपाईँहरूलाई च्यान्छ मन्त्री बनाउने? सो यसकारण हामीलाई जुन चाहिँ भोट तपाईँहरूले दिनुहुन्छ, हामी के गर्छौँ भन्दाखेरि जनताको भावना, मोहन घिसिङले जनताको भावनामा मात्रै हामीले काम गर्छौँ भनेको छौँ। हामीले तय गरेको छौँ, जनतासँग हामी हुनुपर्छ। किनभने जब हामी जनतासँग छैनौँ, त्यति बेला हाम्रो काम गराइ, होइन, हाम्रो भित्रबाट, हृदयबाट पनि हामीलाई ठिक लाग्दैन। आजको दिन हामी जनतासँगै काम गर्ने, होइन, जनताको भावनालाई शिरउपर गर्ने, अनि यो पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ हामीले भन्दैछ, त्यो चाहिँ भित्राउने, तर झगडा नगरेर, सडकमा ननिक्लेर, आन्दोलन नगरेर, यो दिल्ली मुखे हुन्छ, क्यालकटा मुखे हुन्छ। अन्त हामीलाई विश्वास छ, भित्रमा विश्वास छ कि यो समय चाहिँ नजिक छ। जब हामीले उहाँहरूलाई म्यान्डेट, उहाँहरूको छैन म्यान्डेट भनेर हामीले दिल्लीलाई बताउन सक्छ, क्यालकटालाई बताउन सक्छ, उहाँहरूले पनि म्यान्डेट भएको पार्टी, म्यान्डेट भएको व्यक्तिहरूसँग उहाँहरूले बातचित गर्यो भने हाम्रो यो पर्मानेन्ट पोलिटिकल सल्युसन के त भित्राउँ न। 2017को शहीदहरू यो जिटिएको लागि, विनय दाजुको साइरनको लागि त उहाँहरू त मर्नु भएको होइन होला नि त। उहाँको परिवारहरू त्यसको लागि त उहाँको छोरा बाउ त दिएको होइन होला नि त। किनकि गोर्खाल्यान्ड आज हुनु सक्दैन भने पनि त्योभन्दा एटलिस्ट यो जिटिए भन्दा त अलिकति राम्रो, सिक्स सेड्युल भन्दा माथि राम्रो आयो भने राम्रै हो। जिएनएलएफले भनेको छ सिक्स सेड्युल भन्दा एउटा कमजोरी व्यवस्था हामीले भित्राउँदैन भनेर। सो त्यो गऱ्यो भने पनि शहीदको आँसु पनि हामीले पुछ्नु सक्छौँ जस्तो लाग्यो। यति भन्दै तपाईँहरूको माया, तपाईँहरूको यो वेलकमिङ एटिट्युड मलाई यहाँ मेरो आफ्नै घर जस्तो लाग्छ, मेरो आफ्नै गाउँ जस्तो लाग्छ। यति भन्दै धन्यवाद।